ॐ वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं।
जय श्रीमन्नारायण। आज 2078 साल पौष 27 गते आज विशेष महत्त्वको दिन रहेको छ। धनुर्मासको उत्कर्ष आज 27 गते माता गोदाम्बा र रङ्गनाथ भगवानको विवाह उत्सव सम्पन्न हुने अत्यन्त पावन दिन। हामी यति बेला श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम र आश्रम परिसरमा स्वामीजी महाराजले आफ्ना आचार्य श्री अनन्ताचार्य स्वामीजी महाराजका नामबाट आजभन्दा 50 वर्ष अगाडि आरम्भ गर्नुभएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको सभा कक्षमा आजको यो प्रभातकालीन सत्रमा हामी उपस्थित भएका छौँ। हामी अत्यन्त सौभाग्यशाली रहेका छौँ, किनभने भुटानमा जन्म भइकन विविध उतार चढावका बावजुद नेपालको कठिन जीवन यात्रालाई अगाडि बढाउँदै यति बेला संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका आजीवन सदस्य श्री राघव अत्रि रामानुज श्रीवैष्णव दास उहाँ हाम्रो साथमा रहनुभएको छ र हामी आज उहाँको सम्मानमा र उहाँलाई प्रतिनिधि मानेर संयुक्त राज्य अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत विश्वका विभिन्न क्षेत्रमा छरिएर रहनुभएका व्यक्तित्वहरू जो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयसँग जगद्गुरु योगिराज कमलनयनाचार्य पुस्तकालय, जगद्गुरु योगिराज कमलनयनाचार्य छात्रावास, श्री अनन्तादर्श संस्कृत वेद विद्यालय, श्री लक्ष्मीनारायण गौशाला, श्री लक्ष्मीनारायण दिव्यदेश, श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम यी विभिन्न सम्पदाहरू को संरक्षणका लागि दिलो ज्यान दिएर लाग्ने व्यक्तिहरूको प्रतिनिधित्व उहाँले गरिरहनु भएको छ। यो मानेमा उहाँलाई हामी सबैको प्रतिनिधिका रूपमा हार्दिक स्वागत गर्दै सबैभन्दा पहिले हामी आजको हाम्रो उद्देश्य के रहेको छ भने यो आश्रममा रहेका जति पनि सम्पदाहरू छन्, जति वैभवहरू छन्, जगद्गुरु योगिराज स्वामीजी महाराजले हामीलाई नासोका रूपमा सुम्पेर जानुभएका वैभवहरू, ती वैभवहरूलाई हामीले जोगाउनु पर्दछ र हामीले वैदिक सनातन धर्म संस्कृतिलाई पनि संरक्षण सम्वर्धन गर्दै विश्वव्यापी रूपमा यसलाई व्यापकता प्रदान गर्ने हाम्रो काँधमा दायित्व आइलागेको छ। यो सबैलाई अनुभूत गर्दै आज हामीले श्री अनन्तादर्श संस्कृत वेद विद्यालय मार्फत विद्वान व्यक्तित्वहरूलाई उत्पादन गर्ने जमर्कोका साथ यहाँका प्राज्ञिक गतिविधिहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसैले यो हाम्रो जो अभियान छ, यो अभियानले मूर्त रूप प्राप्त गर्न सकोस् र देश विदेशमा यसको ख्याति प्राप्त हुँदै जाओस् भन्ने कामना गर्दै आज प्रभातकालीन सत्रमा सम्पूर्ण ब्रह्मचारी बटुकहरूका मुखारबिन्दबाट स्वस्ति वाचन गरी हामी शुभेच्छा प्रकट गर्न चाहन्छौँ सम्पूर्ण व्यक्तित्वहरूमा। उठेर धन्यवाद। सबै बटुकहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै वेद पाठका लागि तयारी हुन अनुरोध गर्दछु र म छोटोमा हाम्रा यस गुरुकुलका आजीवन सदस्य, हामी सबैका अभिभावक तुल्य हुनुहुन्छ श्री राघव अत्रि रामानुज श्रीवैष्णव दास। हाम्रो सौभाग्यले गर्दा उहाँ प्रत्यक्ष रूपमा यस गुरुकुलसँग जोडिनु भएको छ। हामी यहाँलाई हार्दिक स्वागत गर्दछौँ। जय श्रीमनारायण।
जय श्रीमन्नारायण।
हजुरलाई धेरै वर्ष पछाडि नेपालमा आउँदा र त्यति बेलाको अवस्थासँग आजको अवस्था तुलना गर्दाखेरि हजुरलाई लागेको, हजुरले अनुभव गर्नुभएको छोटो कुराहरू यहाँलाई निवेदन गरेँ, के बताइदिनुहुन्छ कि?
धन्यवाद। यहाँ स्वामीजीले जुन कुरोहरू राख्नुभयो त्यो यो दासले आजभन्दा 2014मा यो यहाँ हुँदै यहाँ एउटा सानो कार्यक्रम गरेर दक्षिण भारतको यात्रा गर्न मन इच्छा भएर युएसबाट आएर यो दक्षिण भारतको यात्रा गर्यो। त्यतिखेर यो व्यवस्था कुनै पनि यहाँनिर यसरी भवनहरू बनिने या कुनै केही थिएन। र त्यो हेरेर त्यसको पश्चात आजको दिनमा यो दास त्यो बाहिरको देशबाट यसको जुन यो लोप भइसकेको भन्ने यसले महसुस गरेर यो नयाँ कुरो होइन, यो हाम्रो जीवनलाई चाहिँ अघि बढाउने कुरो र हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो परिचय, हाम्रो संस्कारलाई राम्रोसँग बढाउने कुरोलाई आज यसरी हजुरहरूले यहाँ निरन्तर चाहिँ ध्यानपूर्वक, मेहनतपूर्वक यसरी बढाएकोमा यो दास अनुदास अत्यन्त हर्षित भएको छ। र यसको आशा यस दासले अब उता राखेको छ। जहाँ जहाँ हामीहरू विस्थापित भएर चाहिँ गएका छौँ त्यहाँ त्यहाँ पनि बुद्धिजीवीहरूले यो सबको व्यवस्थाहरू सानो रूपबाट भए पनि थालेर हाम्रो संस्कार र संस्कृति सभ्यता सधैँको लागि नमासियोस् र हाम्रो माता पिता भन्ने बोली नमेटियोस् भन्ने यसको आशा हो। र यसको दुःख प्राय अलिअलि अलिअलि गर्दै बाहिरी देशमा परिरहेको छ, तर त्यो गहिराई हामी जस्तालाई धेरै चोट परेको यसले महसुस गरेको छ। कतिपय युवाहरूमा पनि यसको गहिराई बुझेकाहरूले यसलाई महत्त्वपूर्ण ठानेका छन्, तर कतिले यसलाई भुल्न खोजिरहेका छन्। त्यहाँकै स्थायी भाषामा मस्त पनि भएका छन् र त्यो दुःखलाग्दो कुरो यो दासले बुझेको छ। र यस्तो भएर हामी हराउनु यो एउटा दुःखदायी कुरो यसले बुझेको छ। र यसको आशा निरन्तर हाम्रो मातृभाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो सभ्यता नहराओस् भन्ने यसको आत्मीय आशा रहिरहोस् भन्दै मेरो यो छोटो विचार यहाँ नै समाप्त गर्दछु। जय श्रीमन्नारायण।
धन्यवाद गुरुदेव। हामी नेपालमा रहेर यहाँको यस संरचनाहरूलाई सम्वर्धन गर्नका लागि यदाकदा विविध खालका समस्याहरूमा झेलिनु पर्दो रहेछ। भगवान श्री लक्ष्मीनारायणको प्रेरणा तथा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको दिव्य कृपा दृष्टि हामीमाथि परेको कारणले गर्दाखेरि हामीले छोटो समयमा नै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको काया परिवर्तन गर्ने सम्भावना अगाडि बढ्दै गएको छ। हामी त्यसैमा प्रयासरत रहेका छौँ र हामी आज यो धनुर्मासको उत्कर्ष आज 27औं दिन हामी यसै पावन अवसरमा विश्वभरि जहाँ जुन अवस्थामा छरिएर रहनुभएका जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको परम्परा भनेर हामी भन्छौँ, श्री सम्प्रदायका गौरवका रूपमा स्वामीजी महाराज हुनुहुन्थ्यो र उहाँले स्थापना गर्नुभएको यो शैक्षिक धरोहरलाई उच्चतम बिन्दुमा पुर्याउनका लागि हाम्रो जो प्रयास छ, यो प्रयासलाई साकार बनाइदिनका लागि सबैको सहयोग घनीभूत हुँदै जानेछ भन्ने हामीले विश्वास गरेका छौँ। र सम्पूर्ण विदेशमा रहनुभएका, विश्वका कुना कुनामा रहनुभएका व्यक्तित्वहरूको प्रतिनिधि पात्रका रूपमा उहाँ मार्फत हामीले सम्पूर्णमा सन्देश पनि जानेछ र हाम्रो यहाँको यथार्थको जानकारी उहाँहरूमा भएर हामीले जुन जमर्को गरिरहेका छौँ त्यो जमर्कोलाई पूर्णता प्रदान गर्नका लागि र निरन्तरता प्रदान गर्नका लागि हामीले सबैमा अनुरोध पनि गर्दछौँ। र आजको यो प्रभातकालीन सत्रमा सम्पूर्ण ब्रह्मचारी बटुकहरूका मुखारविन्दबाट वेद ध्वनिका साथ यो आवाजलाई विश्वभरि गुन्जायमान गराउनका लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी वेद पाठतर्फ जान्छौँ।
ॐ ऋग्यजुस्सामरूपाय वेदाहरणकर्मणे प्रणवोन्मीलितवचसे महास्वाशिरसे नमः। अथाश्च पीतवर्णस्य यजुर्वेदोऽस्य वामे कुलिशपाणिस्थो भूतिरो मङ्गलप्रदः। गणनाथ सरस्वती रविरुद्रबृहस्पति पञ्चैतां संस्मरे नित्यं वेदवाणी प्रवर्तयेत्। हरिः ॐ। हरिः ॐ।
धन्यवाद सम्पूर्ण ब्रह्मचारी बटुकहरूलाई। आज 2078 सालको ज्यादै महत्त्वपूर्ण दिन, धनुर्मासको 27औं दिन, आज हामीले स्वामीजी महाराजका सान्निध्यमा हाम्रा यस श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका जीवन सदस्य श्री राघव अद्रि रामानुज श्री वैष्णवदासको उपस्थितिमा हामीले वेद ध्वनिका साथ विश्वव्यापी रूपमा यो सन्देश जाओस् भन्ने कामना गर्यौँ कि जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजले जुन धरोहर हामीलाई सुम्पेर जानुभएको छ, यसको समुन्नतिका लागि, विकासका लागि सबैतिरबाट हामीले सहयोग प्राप्त गर्दै जानेछौँ र हाम्रा अभियानहरू एकपछि अर्को गर्दै सफलीभूत हुँदै गइराखेको यो वर्तमान परिदृश्यमा केही सन्देश प्रस्तुत गरिदिनु हुनका लागि श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमका उत्तराधिकारी एवं श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय स्वामी श्री भागवताचार्य स्वामीजी महाराजलाई म हार्दिक अनुरोध गर्दछु छोटो टिप्पणीका लागि।
जय श्रीमन्नारायण। अनन्तादर्श संस्कृत वेद विद्यालय एउटा नेपालको निमित्त ऐतिहासिक पृष्ठभूमि लिएर अगाडि बढेको छ र शास्त्रमा के बताइएको छ भने वेदो खिलो धर्ममूलम, धर्मको मूल नै वेद हो। तसर्थ नेपाल देशी आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजले पनि वेदको स्वाध्याय गराउनको लागि 115 वर्षसम्म स्वयं आफैले पनि छात्र छात्राहरूलाई अध्ययन गराउने क्रममा हामीले उहाँकै मुखारबिन्दुबाट दिव्य वाणीहरू, वेदका ध्वनिहरू श्रवण गरेका थियौँ। आज उहाँको सदिच्छालाई परिपूर्ण गर्नको लागि हामीले पनि सबै बटुकहरूलाई, ब्रह्मचारी बटुकहरूलाई वेदाध्ययन गर्ने हाम्रो प्रमुख लक्ष्य रहेको छ। र आज हामीलाई खुसी लागेको छ अनन्त आदर्श संस्कृत वेद विद्यालयमा ब्रह्मचारी बटुकहरूले दैनिक रूपमा प्रातःकालीन सुबह 5 बजे, बिहान 5 बजेबाट 8 बजेसम्म वेदको अध्ययन हुने यो अनन्त आदर्श संस्कृत वेद विद्यालयमा अहिले धेरै नै उन्नति प्रगति भएको मैले आफूले त्यस्तो आफूलाई लागेको छ। र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु, हामीले हाम्रो धर्मको रक्षा गर्नको लागि हामी यत्र तत्र सर्वत्रबाट हामीले आफ्नो इच्छा, आफ्ना भावहरू, आफ्नो श्रद्धा सुमनहरूलाई अर्पण गर्दै जगद्गुरु योगिराज स्वामीजी महाराजले जुन कृत सङ्कल्प गरिएका कुराहरूलाई हामी सबै भएर परिपूर्ण गरौँ भन्ने मङ्गलमय शुभकामना आजको पावन दिनमा व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय श्रीमन्नारायण।
धन्यवाद स्वामीजीलाई। सर्वे भवन्तु सुखिनः, सर्वे।